धन्यवाद। यो कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रममा वक्ता भनौँ अथवा विज्ञको रूपमा हामीले आमन्त्रण गरेका लेखक, पत्रकार, डकुमेन्ट्री मेकर आदरणीय शेखर खरेल दाइलाई म आसन गर्नका लागि अनुरोध गर्दछु। उहाँ एकैपटक 14 वर्षको उमेरमा म्याग्दी काफल डाँडामा पहिला पहिला उहाँको पालामा दाईहरूले 5 कक्षासम्म पढेपछि भाइ बहिनीको पढ्ने पालो आउँथ्यो। पालो कुर्दा कुर्दै उहाँ 14 वर्षको हुनुभएको थियो र साउनतिर स्कुल भर्ना हुनुभयो। यो अलिक ठुलो छ, अलिकति बुझ्छ पनि, यसलाई एकैचोटि दुईमा भर्ना गरिदिउँ भनेर शिक्षकले भर्ना गरिदिनु भयो। दसैँ बिदा आयो, दसैँपछि घरको कामकाजले गर्दा उहाँले फेरि पढ्न जान पाउनु भएन। समयक्रममा लाहुरे बन्नुभयो। बेलायती सेनामा उहाँ भर्ती भएर 15 वर्ष काम गर्नुभयो। त्यहाँबाट रिटायर भइसकेपछि फेरि सेकेन्ड करियरको लागि उहाँ ब्रुनाई जानुभयो। ब्रुनाईमा पनि लगभग 10 वर्ष बस्नुभयो। यति मात्रै गरेर त सायद किताबै लेख्ने कुरा बन्दैन थियो होला। अलिअलि पैसा जो गर्नुभयो, घर परिवार चलाउने पैसा दुःख सुख दुःख गरेर जवानी विदेशमा बिताएर परिवारलाई पढाउने, घर परिवार सम्हाल्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि उहाँलाई लाग्यो म खुसी हुनका लागि, मेरो आत्मसन्तुष्टिका लागि मैले सामाजिक काम गर्नुपर्छ। उहाँको भित्र मनले भित्रैदेखि त्यो हुटुटी जाग्यो र उहाँ कर्बाकेली बाबा भनेको पुन समुदायका कुलदेवता हुन्। ती कर्बाकेली बाबाको विषयमा अध्ययन अनुसन्धानतिर लाग्नुभयो। कर्बाकेली अनुसन्धान समिति भनेर गठन गर्नुभयो। त्यसको संस्थापक अध्यक्ष भएर उहाँले काम गर्नुभयो। त्योभन्दा अगाडिसम्म विभिन्न झाँक्रीहरूको ओखा भन्नुहुन्छ, भनाइमा मौखिक रूपमा मात्रै थियो त्यो कुराहरू। लिपिबद्ध गर्नुभयो, किताब लेख्नुभयो। त्यति गर्दा नगर्दै बेलायत सरकारले लाहुरेहरूलाई, गोर्खा सैनिकहरूलाई बेलायतमा बस्ने सुविधा दिइसकेका थिए। उहाँ फेरि बेलायत जानुभयो, सपरिवार बेलायत जानुभयो। कर्बाकेली बाबाको अध्ययनपछि हामीले धेरैजसोले मन्दिर भन्छौँ, हिन्दूहरूले अब गुम्बा चैत्यको कुरा फरक हो, उहाँहरूले थान भन्नुहुन्छ धार्मिक तीर्थलाई। एउटा राम्रो थान बनाऊ, व्यवस्थित थान बनाऊ भनेर म्याग्दीको काफल डाँडामा कर्बाकेली थान बनाउनु भयो। त्यहाँ त्यो थान बनाउनलाई मात्रै उहाँ 3 वर्ष त यतै बस्नुभयो। रिटायर्ड लाइफ लगभग लगभग रिटायर हुनुपर्ने बेला झन् बढी उहाँ सक्रिय भएर थान बनाउनु भयो। त्यतिले मात्रै पनि पुगेन। थान बन्ने बित्तिकै म्याग्दी सेरोफेरोका मान्छेहरू घुम्न जान थाले। त्यहाँ एउटा पाहुना घर पनि चाहियो भनेर उहाँले सामुदायिक पाहुना घर त्यो कामको नेतृत्व लिनुभयो। त्यसपछि योजना, एउटा कुराको योजना बनाउनु भएको थियो, थपिँदै गयो र म्याग्दीको चर्चित यो हिल स्टेसन पुनहिल, त्यहाँदेखि बेनी बजार झर्ने मार्गलाई कर्बाकेली इको ट्रेकका रूपमा ब्रान्डिङ गर्ने कामको त्यो परिकल्पना नेतृत्व उहाँले गर्नुभयो। त्यति बेला हामी 75 सालमा हामी पनि गएका थियौँ र यति छिटो काम भएको थियो त्यो बेला एक महिनाभित्र म्याप बनाउनेदेखि लिएर बुकलेट बनाउने, भिडियो बनाउने सारा काम हामीले त्यो बेला पुरा गरेका थियौँ। त्यसपछि पुन समुदायको सांस्कृतिक जागरण, संरक्षण र चेतना बढाउन भनेर एउटा पुन सामुदायिक सङ्ग्रहालय त्यो पनि उहाँले बनाउनु भयो गएको मक्सिरमा, त्यसको उद्घाटनमा पनि हामी पुगेका थियौँ। र यो बिचमा उहाँले पुन भाषा त लगभग लोप भइसक्यो, केही शब्दहरू उहाँहरूसँग छन्। पुन जीवनशैलीमा आधारित दुईटा फिल्म पनि बनाउनु भयो, त्यसमा लगानी गर्नुभयो र उहाँ आफै कलाकार पनि बन्नुभयो। कामले त उहाँ नायक बन्ने काम गर्नुभएको छ, तर चलचित्रमा उहाँ खलनायक बनेर खेल्नुभयो उहाँले। अनि गर्दै जाँदा उहाँले अब सोच्नुभएका धेरै कामहरू, जे सोच्नु भएको थियो ती कामहरू चाहिँ ठुल्ठुला कामहरू चाहिँ पुरा गर्नुभयो। अनि तालिमका कामहरू, सांस्कृतिक पुर्ख्यौली नाच जागरणका तालिमका कुराहरू, सांस्कृतिक जागरणका कामहरू, त्यो काम पनि गरिरहनु भएको छ। किताब लेख्न अघि बढ्नुभयो र आज किताब लोकार्पण हुँदैछ। त्यही मेसोले गर्दा आज हामी उहाँको कामको सम्मान गर्न यहाँ उपस्थित भएका छौँ। यो पुस्तक लोकार्पण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
दाईको व्यक्तित्वको विषयमा अमृतजीले धेरै कुरा सुनाइसक्नु भएको छ। लाहुरे शब्दमा सङ्घर्ष सुन्दा पढ्दाखेरि पनि एकदम अलिक बेग्लै खालको अनुभूति मैले चाहिँ गरेको थिएँ। एकजना लाहुरे जो धेरैजसो हाम्रो मानसपटलमा लाहुरे भनेपछि फरक खालको चित्र हुन्छ जस्तो लाग्छ मलाई। हामी सानो छँदा काँधमा रेडियो बोकेर अनि ठुलो घुम्टा भारीहरू बोकेर बुट बजार्दै हिँडेको र एउटा त्यो लाहुरे जो सेनामा भर्ती भएको उनीहरूले आफ्नै ड्रेस, त्यति बेलाकै ड्रेसहरू लगाइरहेको त्यो परिकल्पना पनि मेरो बाल मस्तिष्कमा छाप जस्तो बनेको थियो। त्यो अहिले पनि पछिल्लो समय केही समय पोखरा बस्दाखेरि पनि मैले धेरै लाहुरे संस्कृति र त्यो परिवेशलाई नजिकबाट हेर्ने मौका पाएको थिएँ। नेपाली भाषामा असाध्यै राम्रो दखल भएको थोरै पत्रकारहरूमध्ये, थोरै लेखकहरूमध्ये एकजना हुनुहुन्छ। समीक्षकका रूपले, लेखकका रूपले, डकुमेन्ट्री निर्माताका रूपले, निर्देशकका रूपले धेरै रूपले सुपरिचित आफ्नो स्वनाम बनाउनुभएका दाई शेखर दाईलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी यो पुस्तकमा आफ्नो एउटा लाहुरेले के के गर्न सक्छ जिन्दगीमा, लाहुरे लाहुरे मात्र बनेर बस्न सक्दैन, लाहुरे त्योभन्दा धेरै माथि गर्न सक्छ यदि कर्मशील बन्न सक्यो भने, आफ्नो जन्मथलो प्रति अगाध प्रेम दर्शाउन सक्यो भने के बन्न सक्दो रहेछ, के गर्न सक्दो रहेछ भन्ने एउटा गतिलो उदाहरण बन्नुभएका यस पुस्तकका लेखक दाई चामबहादुर पुनलाई पनि म स्वागत गर्न चाहन्छु। जीवन्त शेखर दाईले किताब त पढ्नुभयो, कस्तो लाग्यो यो किताबको?
धन्यवाद। मैले पुस्तक पढेँ, मलाई त्यो लेआउटमा भएको पुस्तक दिनुभएको थियो अमितजीले। किताब पढ्दाखेरि मलाई यसमा लेखक जो पात्र हुनुहुन्छ, यसका नायक, उहाँको निजत्व भएको कुरा र उहाँले आफ्नो बाल्यकालबाट सुरु गर्नुभएको र आज पर्यन्त जुन कामहरू अगाडि बढिरहेको छ, जसको चाहिँ नि कुनै खालको पूर्ण विराम नलागेको मानिसको एउटा यात्रा हो। त्यसमा मैले पढेँ। पढ्दाखेरि के लाग्यो भनेदेखि सङ्घर्षको कुरा तपाईँले गर्नुभयो, उहाँ पनि फेरि लाहुरे परिवारकै मान्छे हुनुहुँदो रहेछ। उहाँ इन्डियन लाहुरेको छोरा होइन, एउटा संयुक्त परिवारको मानिस। अहिले अमृतजीले भन्नुभयो, त्यसपछि 5 क्लास ठुलो दाइको सकिएपछि अर्कोको पाला आउने, त्यसरी पढ्नुभयो, दुःख गरेर पढ्नुभयो। र त्यस्तो मान्छेको सपना र त्यस्तो मान्छेले सपनामा पनि जुन खालको लाहुरे उहाँले पनि देख्नुभएको, जस्तो तपाईँले देख्नुभएको थियो उहाँले पनि देख्नुभएको थियो लाहुरे बन्नुपर्ने। तर उहाँको त्यो प्रारब्धले कर्मले उहाँलाई लाहुरे बनायो। र उहाँले जीवनमा कस्तो लाग्छ यस्तो खालको मानिसले भन्दाखेरि आफ्नो कर्तव्यबाट कहिले पनि विमुख नभएको, केही जीवनका त्यो मार्गनिर्देशक सिद्धान्तहरू छन्, जस्तो उहाँले कर्माकली बाबाको कुरा गर्नुभएको छ, जो उहाँहरूको वंशको रूपमा हुनुहुन्छ उहाँ होइन, धर्मगुरु र उहाँहरूकै वंश भन्नुहुन्छ उहाँहरूले। र उहाँको सिद्धान्त के रहेछ भने परोपकारको सिद्धान्त रहेछ र अनि अर्को चाहिँ नि तपाईँको आत्मनिर्भरताको सिद्धान्त रहेछ। उहाँको के सन्देश भनेर सूचीबद्ध गर्नुभएको छ, केही त्यसमा पोइन्टहरू छन्, त्यसमा सबभन्दा पहिला आत्मनिर्भर बन्ने, अनि त्यसपछि लोक कल्याणको कामहरू गर्ने र काम गर्दै जाउँ भने निष्काम कर्मको जुन हामीले भगवद् गीतामा पाउँछौँ, लगभग त्यही कुराहरू मैले उहाँको पाएँ। र उहाँको हुटुटी मलाई कस्तो लाग्छ भने चामबहादुर दाईको चाहिँ नि 6-7 महिना बस्छु भन्नुभयो नेपालमा होइन, तर उहाँको मन नेपालतिर क्या, जस्तो समुद्रको कछुवा हुन्छ नि, त्यो कछुवा समुद्रमा बसेपछि अनि बालुवामा अन्डा पार्न कोरल्न आएपछि अनि फेरि समुद्रमा फर्किन्छ, तर समुद्रभित्रमा गयो भने उसको मन चाहिँ जहिले पनि बालुवामा हुन्छ कि त्यहाँ उसले अन्डा छोडेर आएको हुन्छ। मलाई लाग्छ चामबहादुर दाईको पनि सारा कुराहरू त्यही छ कि उहाँको मन ब्रुनाई भयो, हङकङ गए, इङ्ल्यान्ड भए पनि उहाँको मन यहीँ छ। त्यस कारणले उहाँले पनि अहिले आफ्नो एउटा त आफूले उहाँले आफ्नो जरा खोज्नुभयो, त्यो सबैले गर्नुपर्छ। हामीले अहिले पहिचान भन्छौँ, खासमा जरा खोज्ने, आफ्नो निजत्व खोज्ने, आफ्नो पुर्खाहरू खोज्ने, आफ्नो होइन मर्यादा खोज्ने कामहरू उहाँले गर्नुभयो। र अर्को चाहिँ के गर्नुभयो भने उहाँले जति गर्न सकिन्छ जुन समाजबाट हामीले लिएको छौँ, हाम्रो शरीरमा गएको रगतहरू पनि त्यही पानीबाट, त्यही काफलबाट, त्यहीबाट बनेको नै हो। उहाँले त्यो चाहिँ नि उहाँले त्यो ठाउँप्रतिको कृतज्ञता उहाँले जताएर काम गरिरहनु भएको छ। किताबमा धेरै बोल्न थाल्यो भने त बोलेको बोले भइन्छ, तर समग्रमा मैले देखेको त्यही हो।
म रिताजीलाई, तपाईँ आफू स्वयं पनि लाहुरे संस्कृति एकदम नजिकबाट बुझेको भनौँ न, लाहुरे परिवारबाटै हुनुहुन्छ। एउटा लाहुरे खासमा हुनुपर्ने चाहिँ कस्तो रहेछ, अथवा भनौँ न हुनुपर्ने भन्दा पनि अझ हामीले कस्तो भइदियो भने चाहिँ समाजलाई साँच्चीकै सेवा गर्न सक्ने रहेछ भन्ने।
उहाँले भान्जी भान्जी भन्नुहुन्छ। यो चाहिँ लाहुरेको भाषा हो है। हामीले चाहिँ मामा भन्छौँ, भान्जी भन्छ भन्नुहुन्छ उहाँहरूले। एक्चुली उहाँहरूले मेरो आमालाई, उहाँहरू लाहुरेहरूले दिदी बहिनी भन्दो रहेछ नि, मेरो मामा पर्नुभयो नि त सबैजना।
मामा भन्छ है, यो चाहिँ हाम्रो त्यो बोलीचालीको भाषा। त्यही भएर अघि उहाँले आउनु भान्जी भान्जी भन्नुहुन्छ, मलाई चाहिँ अप्ठ्यारो लागिरहेछ, म चाहिँ हजुरलाई दाई भनौँ कि चामबहादुर पुनज्यू भनौँ कि के भनौँ, म आफै ऊ भइरहेछ। एनिवेज, म सर्वप्रथम त हजुरलाई म बधाई भन्न चाहन्छु है। अनि गर्वा केली बाबाको आशीर्वाद चाहिँ हजुरलाई लागिरहोस् यसरी नै। र एउटा अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, जुन तपाईँले पितृलाई खोजेर यसरी पितृको पहिचान सबैको अगाडि, वर्ल्डकै अगाडि राखिदिनु भयो नि, पितृले चाहिँ तपाईँलाई छानेको मैले चाहिँ महसुस गरेँ। आजसम्म कसैले नगरेको, लाहुरे त कति भयो भयो होला पुनहरू, तर किन उहाँले वाइ चामबहादुर पुनज्यू नै छानिनु भयो, यो चाहिँ म पितृले तपाईँलाई छानेको भनेर मैले चाहिँ त्यसरी एकदम अघि आउँदा आउँदै हिजोदेखि मलाई कस्तो फिल भइरहेको, अघि आउँदा आउँदै बाटोमा त्यो फिल एकदम स्ट्रङ भएर भयो, म अब यो कुरा चाहिँ भन्छु भन्छु चामबहादुर दाइलाई भनिरहेको छु। हजुरलाई बधाई छ र उहाँको आशीर्वाद लागिरहोस्। म अलिकति हजुरलाई थाहा छ, म चाहिँ अलिकति स्पिरिचुअल प्र्याक्टिस पनि गरिरहेको छु होइन लाइफमा। सो त्यतातिर त्यो पढ्दाखेरि मोर फोकस चाहिँ मेरो त्यतातिर गयो। तपाईँको जुन पोजिटिभिटी छ, तपाईँले जुन भन्नुभएको छ नि, अहिले भर्खर स्नेहाजीले, हजुरलाई म स्नेहाजी भन्छु है, त्यसरी चिन्छु म, स्नेहाजीले भर्खर भन्नुभयो नि, बच्चैदेखि एउटा रेस्पोन्सिबिलिटी हुन त हरेक बच्चामा अब गाउँमा त्यस्तो हुन्छ होला है, तर दाइ भाइमा पनि तपाईँ नै बढी जिम्मेवार भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी बोध हुन्छ नि, मैले गर्नुपर्छ भनेर एक प्रकारले नजानिदो तरिकाले म तपाईँमा लिडरसिप क्वालिटी चाहिँ त्यहीँ बिल्डअप भएको देखेँ मैले चाइल्डहुडमै। जुन बेला तपाईँ त्यही कारणले गर्दा स्कुल ढिलो जानुभयो, आमालाई काम गर्ने सघाउने त्यहाँ यताउता गाई, एकपल्ट त तपाईँ रुँदै, हजुरहरू त पढ्नु भएको छैन होइन, ए नाङ्गै अरे बच्चामा रुँदै गाईलाई के अरे अब गाई फुत्केर गयो, अन्त रुँदै रुँदै जानुभयो होइन, लिएर आउनुभयो। मैले सम्झेँ कि म त त्यहीँ पुगेँ क्या उहाँसँग, अब उहाँ कस्तो भयो होला क्या त्यो बच्चालाई त्यसरी नाङ्गै हुरी बतासमा राति त्यो बच्चा गएर ल्याउने। अनि मैले हामी त अब लाहुरे परिवारमा जन्मेको, मेरो कहिले पनि मलाई भौतिक दुःख हुन्छ नि त्यो कहिले पनि भएन, मलाई थाहै छैन। तर जुन बेला हजुरले त्यसो भन्यो म त त्यहीँ पुगेँ क्या हजुरसँगसँगै, त्यो मान्छे मै भएँ। अनि मलाई कस्तो नराम्रो, एक प्रकार नराम्रो लाग्यो, अर्को चाहिँ यति सङ्घर्ष गरेर आउनुभएको रहेछ। अनि म चाहिँ मेरो बाबालाई सम्झेर बस्थेँ। अनि त्यस कारणले गर्दा होला कि उहाँहरू परिवारसँग टाढा टाढा भएको कारणले गर्दा जहिले पनि लाहुरे फ्यामिलीको चाहिँ आफ्नो परिवारप्रति बच्चाहरूप्रति चाहिँ एकदमै अगाध, अरूको पनि हुन्छ होला, अरूले देखाउनुहुन्छ कि हुँदैन, तर उहाँहरूको चाहिँ अगाध त्यो प्रेम देख्छु क्या म, त्यो हो। अनि अब लाहुरे भन्ने बित्तिकै ए अलिकति सोझो टाइपको हुन्छ, कहाँ गएर काम गऱ्यो, पैसा ल्यायो होइन, अनि एउटा घर बनायो। ट्रेनिङ रहेछ है तपाईँको दिमागमा पहिल्यैदेखि चाहिँ म को हुँ, म किन यहाँ आएको, मेरो सोसाइटीप्रति, मेरो आफ्नो कुलप्रति, आफ्नो देशप्रति, समाजप्रति मेरो के जिम्मेवारी छ भनेरै मलाई जहाँसम्म लाग्छ यो किताब चाहिँ बनेको हो होइन। किताब मात्र होइन, यहाँभित्र अरू जुन हजुरले भन्नुभयो नि तिनवटा कुरा, एउटा चाहिँ आफ्नो उहाँले पितृलाई स्थान बनाउनु भयो, अर्को चाहिँ उहाँले सङ्ग्रहालय बनाउनु भयो, अनि अर्को चाहिँ पाहुना घर भनेर बनाउनु भयो। तर हजुरको यहीँ चाहिँ रोकिँदैन है काम।
यो कुरो के हदसम्म सत्य पनि हो। पहिला विशेष गरी पहिले पहिलाका लाहुरेहरू हुन त उनीहरू चाहिँ पेन्सन रिटायर भएर गाउँमा विभिन्न काममा चाहिँ उनीहरू अगाडि छन्। स्कुल बनाउने कुनै पनि निर्माणहरू उनीहरू अगाडि नै छन्। तर अलिकति आफ्नो समाजभन्दा बाहिर निस्किएर सिभिलाइजेसनमा अलिकति नगएको अवस्था चाहिँ हो। बाहिर नगएपछि उनीहरू चाहिँ भर्ती रिटायर भए, गाउँमा आए, गाउँकै काममा त सिपालु छन्। तर यो सिभिलमा आएर के गर्ने, कसो गर्ने, के भइरहेछ भन्नेमा अलिकति हेमफेम हुनु नसक्ने यता पक्ष हो।
तपाईँलाई यो प्रेरणा चाहिँ कहाँबाट आयो? जस्तो आफ्नै गाउँठाउँमा रमाउने, आफ्नै गाउँठाउँको लागि केही गरौँ भन्ने यो प्रेरणा कोही छ तपाईँको?
पहिले सुरुमा त मेरै ठुलो बुवा अनि मेरो बुवा।
पुस्तकमा आएछ, मैले 18 वर्षको उमेरमा उहाँले लाहुरेमा प्रवेश गर्नुभयो, उहाँले ब्रिटिस सेनामा प्रवेश गर्नुभयो। त्यो भनेको त हामीले किशोर अवस्था हो, टिनेजर भन्छौँ होइन त्यसमा। त्यसले गर्दाखेरि अलिकति रिटायरमेन्ट पछाडि जस्तो उहाँहरूको त चाँडै जानुहुन्छ, 18-20 वर्ष अझ चाँडै नै गएपछि 15 वर्ष 16 वर्ष काम गरी रिटायरमेन्ट हुन्छ, कोही दोस्रो इनिङ्समा पनि जाने हुन्छ। त्यसले गर्दाखेरि समाजसँग जोडिने भन्ने प्रश्न चाहिँ आउँछ, किनभने एउटा टिनेजर मान्छे लाहुरेमा गएको हुन्छ, त्यो बिचमा विवाह भएको हुन्छ, बाल बच्चाहरू भएको हुन्छ र उसलाई कसरी चाहिँ त्यो आफ्नो ठाउँमा फर्किने र समाजमा को त्यो ग्रेटर एसिमुलेसन भन्छ नि, सम्मिलनमा कसरी जान्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो। त्यो हामीले कसरी सम्बोधन गरौँ, तर उहाँ अत्यन्तै दाईको सबै ठाउँमा उहाँको प्रेरणा देख्छु म पढ्दाखेरि। एकचोटि हाम्रो नरेन्द्र थापा गीतकारले भन्नुभएको थियो चिनाउँदाखेरि, शेखर भाइ म त उहाँलाई, म त श्रीमती अर्धाङ्गिनी भन्दिनँ, म पूर्णाङ्गिनी भन्छु भन्नुभयो उहाँलाई। म त ठिक लाग्यो कुरा त, कहाँ अर्ध अङ्ग हुन्छ, त पूर्ण अङ्ग हो भन्नु, उहाँको पनि पूर्णाङ्गिनी। र त्यसले गर्दाखेरि प्रेरणा छ। जस्तो उहाँले लेख्नु भएको छ नि, कोटेश्वरको घरबाट उहाँलाई केही भाडाको पैसा आउँछ, पुरै आउँछ, पुरै त्यो आएको पैसामा मेरो श्रीमतीले अहिलेसम्म त्यो पैसा कहाँ खर्च गर्यो भनेर सोधेको छैन भन्नुभएको छ क्या। पेन्सन पनि त्यो कुराहरूमा जब अङ्कुश हुँदैन, त्यस कारणले प्रत्येक सफल पुरुषको पछाडि महिला हुन्छ भन्छन्। अब यसलाई जोक गरेर पनि भन्छन्, behind every successful man there is a women and behind that women is your wife पनि भन्छन् मान्छे जोक गरेर। तर दाईको केसमा त्यो होइन, दाईको पछाडि उहाँको श्रीमती राधाज्यू नै हुनुहुन्छ। दुई ठाउँमा काम गर्नुभयो, पेन्सन आयो, अलिकति उहाँले आफ्नो चाहिँ नि बचतलाई राखेर कतै लगानी गर्नुभयो, त्यसको भाडा आयो, सबै कुरा आयो। अहिलेको बेलामा त अलिक खर्च बर्च गर्नु पर्यो, ओहोरदोहोर गर्नु पर्यो, सबै कुरामा धेरै प्रश्न आयो दाइलाई गाह्रो हुन्थ्यो, यसरी काम गर्नु धेरै गाह्रो हुन्थ्यो। कोही मान्छे सेयर किन भन्थ्यो होला, कसैले सुनमा हाल भन्थ्यो होला, कसैले जग्गा किन भन्थ्यो होला, के कुराहरू हुन्थ्यो नि।
स्मार्ट छ, कन्फिडेन्ट छ, यस्तो छ भने उहाँले ठुलो रोल खेल्नुहुन्छ। इभन हजुरले भन्नुभयो मैले अलिक पढेको भए म अफिसर बन्थेँ होला भनेर भन्नुभएको छ है त्यहाँनिर होइन। अफिसर भन्दा पनि धेरै माथि पुगिसक्नुभयो हजुर है, त्यो रिग्रेट नगरे पनि हुन्छ। तर उहाँको एउटा रिग्रेटको अलिकति भनिहाल्छु यही सन्दर्भमा आउँदाखेरि, उहाँलाई चाहिँ पढ्ने एकदमै मन रहेछ क्या। त्यो तपाईँले गरेको जुन म अर्को जुनीमा चाहिँ म धेरै पढ्छु, विश्वविद्यालय जान्छु भन्दा मलाई चाहिँ त्यतिखेर चाहिँ मलाई एकदमै मन छुयो क्या। मलाई कस्तो नमिठो भयो एकछिन है, तर सम्झेँ विश्वविद्यालय जाने त हामी पनि गयौँ, पढ्यौँ, पुरै डिग्री हासिल गरेर के गर्यो त सोसाइटीको लागि, आफ्नो कुलको लागि, आफ्नो समुदायको लागि के गर्यो त हामीले? त्यो हिसाबले त हजुर विश्वविद्यालय जानु जुन अवसर पाउनु भएन र रिग्रेट गर्नुभएको थियो त्यो नगरे पनि हुन्छ हजुरले होइन। ओके, अब महिलाको कुरा गर्दाखेरि यस धेरै ठुलो हात हुन्छ महिलाको। र मेरै बाबा र आमाको कुरा गर्छु उहाँहरू है। मेरो बाबा बुवाले चाहिँ पेन्सन पनि लिनुहुन्छ सबै है, यताउता पुरा उताबाट आउने आय ज्याथा पनि बाबाकै हातमा हुन्छ, मेरो आमाको हातमा चाहिँ हुन्छ, तर उहाँको चाहिँ यता छुट्टै छ यता प्रपर्टी, त्यो लिनुहुन्छ। अन्त मेरो आमाले पनि केही भन्नुहुन्न बुवालाई, तर घरिघरि चाहिँ मेरो आमाले अलिकति उ गर्नुहुन्छ, तिम्रो यस्तो धेरै खर्च कहाँ गऱ्यौ भनेर उनीहरूको ठ्याकठुक पर्छ। त्यो हेरिकन त हजुरको जुन राधाजी हुनुहुन्छ होइन, हजुरको जुन मिसेस हुनुहुन्छ उहाँलाई चाहिँ म धेरै नै, म यो पनि म भन्नेवाला थिएँ, तपाईँको जुन सक्सेस छ नि अहिले गर्नुभएको यो, यसमा चाहिँ राधा पुनजी हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्न, इङ्ल्यान्डमा हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै सल्युट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको साथ बिना चाहिँ पक्कै पनि तपाईँ यहाँसम्म आउन तपाईँलाई अब स्नेहाजीले भन्नुभएछ त अलिक कठिनै हुन्थ्यो होला। र उहाँ अचम्म लाग्यो क्या, मैले आफूलाई फेरि त्यो ठाउँमा राखेँ, म भए त सोध्थेँ पेन्सन हजुरले कति पाउनुहुन्छ अनि त्यहाँको घरको भाडा दुईवटा गर्दा त तपाईँले त सबै लिनुहुँदो रहेछ त, आए त उहाँले पुरै लिनुभएछ। राधाजीले कसरी म्यानेज गर्नुभएछ, उहाँले आफै काम गर्नुहुन्छ, तर भएभरको जाइजाता सबै उहाँले लिनुभएछ है बाई the way. र पनि एक शब्द आजसम्म एक क्वेसन गर्नुभएको छैन भने चाहिँ कस्तो महिला होला क्या, उहाँ कति पोजिटिभ होला, उहाँले नै यता पठाउनु भएको काम गर्नको लागि।
यहाँ आँटेको सुरु गरेको काम त पुरा गर्नै पर्छ भन्ने चाहिँ मलाई एकदम लागेको थियो। त्यसले गर्दा चाहिँ उताको युकेको रमझमलाई मेरो लागि केही पनि होइन। म चाहिँ टक्क काम गरेँ। म जब छोरा पढाइ सिद्धिएर जब लाग्यो, जब लागेपछि यति भएपछि उसले गरी खान्छ भन्ने भएपछि मेरो श्रीमती पनि पहिले नै अब यहाँ जसरी पनि हामी काम चलाउँछु, तिमी गएर त्यो अधुरो काम पुरा गर, किनभने आफूले सुरु गरेको काम अरूले पुरा गर्दैन, कठिन मान्छे पनि। र म फेरि त्यो बेलामा फर्किएर यो गएर काम गर्ने कुरो पनि भएन। अब बुढो भइसकेपछि श्रीमतीले पनि दिए, जुन कार्बलिका थान बनाएपछि म गएको थिएँ, अब म के गरौँ, जब गर्ने के भनेपछि श्रीमती र मेरो छोराले पनि नगर, अब उताको सम्पत्ति पनि हेर्नु पनि पऱ्यो र उताको बिहाको खण्डमा चाहिँ सामाजिक कामहरू बुढो गर्ने जाने युके आउने जाने गर्छु भनेपछि ल म आउने जाने त्यही काममा लागेँ। उसले त भन्नुहुन्छ उता त आफै पनि एउटा अझै गर्नु पऱ्यो, त्यसको लागि सहयोग हामी हामी उठाएर पठाउँछौँ, अझै पनि भन्नुहुन्छ। र कति कामहरू चाहिँ बेला बेलामा गएर रेखदेख गर्दा पनि हुन्छ, तर कति कामहरू चाहिँ आफै बस्नुपर्ने हुन्छ। आफै बसेर गर्नुपर्ने कामहरू चाहिँ अब मलाई अलिक गाह्रो भयो, किन 48 वर्ष पुगिसक्यो, हेर्दा घुँडा दुख्छ के दुख्छ होइन। तर जे भए पनि मैले त्यहाँ अहिलेसम्म जे त्यति कामहरू भयो भन्दा चाहिँ त्यो काम अरूले चाहिँ सबै काम सिद्धियो भन्छन् होला, म त भर्खर सुरु भएको देख्छु। त्यसलाई चाहिँ मलजल गर्ने काम त म गर्छु अझै पनि।
र धेरै उद्देश्यले मानिसहरू गए। तर कस्तो हुन्छ भनेदेखि रेमिटेन्स इकोनोमीको कुरा गर्दाखेरि सबैजना मान्छेलाई त्यो खालको सुविधा हुँदैन जुन चामबहादुर दाइले पाउनुभएको। अब गल्फ जाने मान्छे, मलेसिया जाने मान्छेले दुःख जिलो गरेर घर धान्ने हो। उनीहरूले धेरै ठुलो चाहिँ नि तपाईँको होइन सबैलाई आफ्नो देशमा योगदान पनि हुने मान्छेले पनि, किन एउटा समय आउँछ, त्यो समयपछि आएपछि मानिसलाई के हुन्छ भने अब मसँग पैसा आयो, मैले जुन कुरा सोचेको थिएँ अब यस पछाडि म के गर्ने भनेर। हिजो भर्खर बिहान मलाई एउटा मेसेज आएको थियो, रमाइलो बिहान गुड मर्निङ भन्दै विस गर्नेमा हिजो रतन टाटाको एउटा कोट आयो। अनि उहाँले के भन्नुभएको छ भने तिमी त्यो बेलासम्म पैसा कमाऊ जुन बेलासम्म सम्मान र सामान तिमीलाई सस्तो नलागोस् भने कि जब सम्मान र सामान सस्तो लाग्छ अनि पैसा कमाउन छोडिदेऊ भने। हिजो त सम्मान पनि महँगो लाग्थ्यो, सामान पनि महँगो लाग्थ्यो नि, तर पैसा कमाएपछि सम्मान पनि के लाग्दैन, सामान पनि के लाग्दैन। त्यसले गर्दाखेरि एउटा समय आउँछ जो मान्छेसँग हुने मान्छेले चाहिँ नि फिर्ता गर्नुपर्छ जस्तो लाग्छ। उहाँले भने जस्तै सोसाइटीलाई, किन हामी यहीँबाट लिएको हुनाले हाम्रो काम लिने मात्रै होइन, हामीले दिनु पनि पर्छ भन्ने लाग्छ। अब रेमिटेन्स इकोनोमीले त अब देशलाई एक प्रकारले अप्ठ्यारोमा धानेको छ।
अब त्यसै गरी मायाको चिनो शेखर दाईलाई हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। शेखर दाई, यो कर्बाकेली इको ट्रेकको फोटो हो। फुलबारी भन्ने ठाउँमा गुराँस पुनिलबाट तल झर्दाखेरि यो फुलबारी भन्ने ठाउँ छ, त्यहाँबाट धौलागिरी हिमाल त्यति राम्रो देखिन्छ। अब त्यसै गरी मायाको चिनो हाम्रो कवि भोजराजजीलाई दिनको लागि अनुरोध गर्दछु। अर्को मायाको चिनो यो किताब लेख्न हुटहुटी जगाउने अहिले सहयोग गरिरहनु भएको हाम्रो कन्सेप्ट नेपालको पवन साक्यजीलाई यो मायाको चिनो वितरण गरिदिनु हुनका लागि। यो मायाको चिनो लेखकको तर्फबाट हो। त्यसै गरी किताब लेखनका लागि एकदमै हौस्याउने गरिदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँ ट्राभल राइटर पनि हुनुहुन्छ। हो, यसमा म छु, हाम्रो पवनजी हुनुहुन्छ, बुक्स हिमालय म्याप हाउस पर्यटन सम्बन्धी गाइड बुकहरू छाप्ने गर्नुभएको पवनजी। तपाईँको अनुहारको चमक झन्झन बढ्दै जाओस्, तपाईँको सृजनाको रङ बढ्दै जाओस्। धेरै धेरै शुभकामना। अब हामी चिया खाजा खान्छौँ, कुराकानी गर्छौँ। धन्यवाद।